हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई सिर्जना मगर युट्युब च्यानलमा। अनि म फेरि हजुरहरूको सामु आज नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सुरुमा चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो साथीहरू, म अहिले चाहिँ लङगाउँ जान लागेको छु फेरि। यो चाहिँ मेरो थर्ड टाइम हुन्छ। आज चाहिँ हामी फ्यामिलीकै केटाकेटीहरू मिलेर जान लागेको छौँ। अहिले चाहिँ यहाँ 3 बजिसकेछ। बहिनी छ अनि एउटा भाइ छ अनि म। अब हामी यहाँबाट जान्छौँ। अब हामी चाहिँ वहीँ पोखरा गएर भेट्छौँ। 3जना छौँ, उहाँ गइसकेछ। अब हामी वहाँ गएर भेट्छौँ। त्यही हो साथीहरू, हजुरहरूले लास्टसम्म हेरिदिनु होला एन्ड मेरो भिडियोमा के कस्तो हुन्छ हजुरहरूले मजा इन्जोय गर्नु होला है त साथीहरू। एकछिनपछि भेटौँला है। अहिले आएर भेट भइसक्यौँ, यहाँ खाजा नि खाइसकेछन्। यो चाहिँ भाइ छ। यहाँ हाम्रो खाजा पनि आइसकेको छ, चाउमिन। उनीहरू चाहिँ खाजा खाएर बसिसकेछ। अब यहाँ मेरो लागि चाउमिन आउँछ, म चाउमिन खान्छु। यहाँ भैरवपुरमा खाजा खान बसेको थियौँ। खाजा खाएर यहाँ बाहिर बसिरहेको छौँ। हामी चाहिँ यहाँ कति 3 4 5 6 जना यहाँ आएछौँ। यहाँ 6 जना चाहिँ हामी यहाँ छौँ। अब 2 जना चाहिँ आउने बाँकी छ। तिनीहरू बेलुका हामी वहीँ माथि गएर भेट हुन्छ होला सायद है। यहाँ एउटा स्कुटर, यहाँ एउटा स्कुटर, अब 2जना, एउटा बाइक आउन बाँकी छ। यो बाइक पनि हो। चाहिँ अब त्यहाँ बाइकमा बस्छ, स्कुटरमा मलाई झ्याउँछ, त्यही भएर उहाँ बाइकमा। ल अब हामीहरू चाहिँ यहाँबाट हिँड्यौँ।
कहाँ पुगिसक्नु भयो होला?
मैले चाहिँ आजको दिनमा म चाहिँ 3 ठाउँमा पेट्रोल हालेँ, किनभने मेरो स्कुटरले धेरै पेट्रोल खान्छ नि त, तेरो भर छैन। तर एक्स्ट्रा यहाँ एक बोतल नै लाँदैछु। यो साथी, यो बोतल पनि मैले एउटा आन्टीसँग मागेको, कस्तो दिनुभयो भाइ। अब के हो के हो नि है, अब त्यस्तो गाउँको बाटो जान छ, पेट्रोल त बोकेर हिँड्नु पर्यो आफ्नो स्कुटर अनुसारको।
अडिन्छ नि यो होइन?
जाऊ जाऊ
ए हेलो रे भाइले।
झोलामा बोक्नु हुन्छ नि, किन अप्ठ्यारो बाटो छ, झोलामा झन् हल्लिन्छ भनेको के बाबुलाई लिएर। मैले यहाँ स्प्राइटहरू झोलामा के ताराको झोलामा
एक सर्ट डान्स हान्ने हो कि त्यहाँमा?
हानेर अनि यहीँ बजी बजी होला।
बाबु सिनेस
बाई बाई हेलो भन्ने यता
यता यता लौ।
हेलो बाई बाई, अब हामी माथि गरी भेटौँला है भन न।
हस्।
माथि गएर भेट्ने है। ल भ्लग बनाउनु त बाबु, तिमीले बाटो चिनेको मान्छे झन् तिमी
म त 7-8 चोटि हिँडेँ, 8-9 चोटि।
अनि त लाग्यो अब हामी
Welcome to Long village.
हामी गाउँ हो क्या है जाने
आइसक्यो?
उहाँहरू आउनु
छिटो अब त खतरा रहेछ यहाँ त। ल आउन लागिसक्यो अरे हामी चाहिँ नि। हेर्नुहोस् गाउँको नजारा। पहाडहरू देख्न पाउनुहुन्छ। आई त लेखिसक्यो त त्यहाँ, लेखिसक्यो त लङ भनेर। आम्मा म त त्यसरी टाढा रहेछ भने।
आइपुग्नु भएको छैन। यहाँनिर छ कि गाउँ, यति नजिक छ। स्वागत गरेको मान्छे कस्तो छ है।
झरक्क भाउजू म त
हजुर माथि आरामले जानु, बरु म हजुर हिँडेको भिडियो बनाउँछु एकछिन। भएर।
झन् त भैँसीले हान्न नआउँदो रहेछ भाइ, बाटो बाटो
अनि भैँसी यसरी ठ्याक्क उक्लेको थियो, ठ्याक्क भैँसी देखेको, यहीँ नजिक देखेको त डरे आयो अरे क्या, डरायो।
बाबु डराएको यो एक क्याप है, यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना साखबारीमा है। यो भनेको संरक्षण गर्ने वन्यजन्तुहरूको अफिस। यहाँ तलपट्टि तपाईँको एक क्यापको जुन हाम्रो चिया छ नि, 5 थरीको चियाहरू यहीँ प्रदर्शन गर्छ, पेल्ने सेल्ने, अनि जर्मन पठाउँछ है। त्यहाँ यहीँ पनि पाउँछ।
म त यताबाट जाने होइन।
हामी कहाँ प्रत्येक घरमा फेरि म्यानुअलवाला हातबाट मोलेर यसरी मोलेर त्यो 250 कि 300 त्यो छ, तपाईँहरू लग्ने भयो। अहिले अब जाँदै गर्दाखेरि त्यही चियाको छुट्टै खालको फ्लेभर छ कि है यो।
म त पहिलोचोटि यो कोभिडको टाइममा थिएँ, यति बेला भर्खरै त्यो मेसिनहरू बनाउने, उसके चिया बनाउने उसहरू भर्खरै राख्ने भनेको थिएँ कि, त्यो बेलामा आएको थिएँ कि म।
ए अच्छा अच्छा, ए हो।
उहाँ तल बेसीबाट हिँड्दै आएको त्यो बेला दिउँसोमा गाडी नआउने।
अहिले त निकै राम्रो भयो नि त बाटो है, होइन त? अब फेरि योजना परेको छ, अब बिस्तारै बिस्तारै।
यो बाटोबाट हिँडेको बेसी बाटो आयो भयो गोटै खुट्टा लामाङ गरेर रहेछ। बाबा भाभी कहाँ आयो रे?
हो कि त्यही स्कुटर आएको थियो नि बत्ती बोल्दै।
त्यो हो त्यहीँ आएको थिएँ है अघि।
आयो बल्ल।
अँ यहाँ त झन् कति आत्तिने हो।
कति दुख्यो होला हात। अघि हामी तिरपल लिएर आउँदै ओ मेरो त हात दुख्यो भन्थ्यो।
हजुर
यिनीहरू त्यो बाइकमा भएर होला नि,
बाबु हेलो भन्देऊ न।
भाउजू म झर्छु भन्थ्यो नि, यस्तो के अरे टायरै उसितेको कि
झन् डराउनु।
के के रहेछ त्यता?
मैले त्यो फलाममा हो कि झन् डसाएको त
को आयो बाबु? फुपू आयो?
त्यो त होइन,
आइसक्नु भयो।
आइसक्यो।
ए आमा जुत्ता नै निस्किन्छ
किन त्यता अनि त्यहाँनिर भैँसीहरू थियो नि त बाटोमा।
यसोमा त के यही हो गाउँको खिच्ने नानी।
होइन कि?
हामी गाउँमा त हाम्रो योभन्दा राम्रो है झन्।
के भन्छ अरे यस्तो भनेको के बाटोमा नि के खिच्नु होला
यस्तो के हामी
कसो भन्छ?
र भन्नु।
गाउँमा जन्मेको, गाउँमै हुर्केको, भैँसी बाख्रा सबै देखेको मान्छे, 2-4 वर्ष के बजारमा बसेको, गाउँ नआउने सहरिया भएर
हामी विदेशमा जन्मेको भए पनि सहरिया भइयो भन्नु न।
अँ
अझ भैँसी देख्दा ऊ भैँसी भैँसी बाबु बफेलो ऊ अक्स
कत्रो सिङ। छ्यामाको कुरा सुन्नु है साथीहरू।
के के नचिनेको हो क्या।
आयो आयो
बाबु लोटेलाई कति राम्रो फुल।
कति राम्रो
बाबु कति हाँसो लाग्यो के अरे स्वाट्ट भैँसी निस्केको त अबि डरे।
बाबु तिमी के देखेर डरायो रे?
बाबु
यता हेर न एकचोटि।
भैँसीसँग भन न,
बाबु बाबुको के हल्ले गरे अघि?
बाबुको चाहिँ न्यू लुक्स छ है आज।
दाँत हल्लेको।
दाँत हल्लेको, मामाको दाँत हल्लेर चलेको।
के हो? मजा आएछ? बाबुलाई त नलिएर आउने भनेको। घर जाऊ है तिमी, आस जाऊ है। यहाँ फेरि के त्यो सटर कोठाको त उसलाई भैँसी जान्छौ के? खोइ को आउन बाँकी छ बाबु अब? दुईटा फुपूहरू त हराउनु भयो है। जाऊ तिमीले लिएर आऊ, जाऊ बोकेर आऊ।
दुईटा तिनवटा फुपू अनि अङ्कलै हो।
ए अँ त नि। ओ हामी चाहिँ वहाँबाट कति लगभग यहाँ चाहिँ अब सटर आइएछ भने चाहिँ 1.5 घन्टा लाग्दो रहेछ है। अलिकति तलसम्म चाहिँ बाटो राम्रो छ, अलिक सर आयो भने त है, नभोलिकन आयो भने चाहिँ 45 मिनटको रे।
45 गरे।
यहाँ अलि माथितिर चाहिँ अलिकति अप्ठ्यारो छ राइडरहरू।
अहिले चाहिँ बाटो बनिसकेको छैन। अब गाउँको उपलब्धि भनेर उस गर्न भन्दा अहिले चाहिँ गाउँको फिल हुन्छ भन्दै भन्दै भने पछि त बाटो बनाउनु त ला रहेछ नि त।
अँ
पछि फेरि पाउनलाई गाह्रो भयो भन्दै सजिलो हुनलाई फेरि यहाँ ग्राभेल अथवा ढलान गर्ने होला नि होइन।
होला। को आयो? आएको छैन।
दाईहरू आउनुभएको थियो क्या?
हाम्रो दुइटा बहिनीहरू त हरायो क्या, अब अझै आइपुग्दैन त। सँगै हिँडेको मान्छे कहाँ छुट्यो छुट्यो, आउने नाम निशाना छैन तिनीहरूको बाटोतिर। राति हुन्छ राति,
भोलि बिहान हिउँ नहोला नि त।
भोलि बिहान कस्तो भ्यू हुन्छ र। झोला बोक न भाइ, बोक्देऊ त भाइ।
4 बजे उठेर के हो र ब्यागमा त केही नै छैन त।
4 बजे केही छैन अरे भाइ।
5 नम्बर कता हो? 7 त हो के अरे?
खै ऊ अगाडिको मान्छेले चिन्या अब कहाँ बसेको नि।
5 नम्बर, 5 नम्बर र 5।
यहाँबाट चाहिँ हामी चाहिँ यता आउँदैछ। बाबु हिँडेन, बाबु हिँड हिँड।
यता 5 होला त।
चाहिँ 1 नम्बर।
1 नम्बर
ओ 1 नम्बर नयाँ रहेछ। के भएर त्यता
सब सम्झिनु पर्यो। 1 नम्बर
हाम्रो पार्टीहरू चाहिँ हिँडिरहेको छ।
उता त यो रमाइलो हानिरहेको
के भएछ त्यता? रमाइलो हो?
खै अब दुईटा बस आयो, दुईटा बसको होला नि।
हो के गाउँघरको हामीहरू बस्ने घर चाहिँ यो रहेछ 5 नम्बर।
4 नम्बर रहेछ। 4 5 6 8 6 7 कति टाढो हो त नि।
यो घर 5 नम्बरमा 8 जनावाला होमस्टे 1 2 ए के अरे 2 र 3 जाने बाटो रहेछ त।
भ्लगरको बिचमा पऱ्यो हामी चाहिँ।
फाइनल्ली हामी यहाँ चाहिँ आइपुगेको छौँ।
भ्लगर इन the town हो कि।
यस्तो रहेछ खाजा।
म्यारिनेट गरिहालौँ बरु है।
खुब मजा भयो फुच्चेलाई, फुच्चे केटो।
भ्लग बनाउनु चाहिँ क्या हो?
हजुर
भ्लगहरू है।
ल हिँड बाबु माथि। हामी अब रुममा जाँदैछौँ। रुममा यसो गर, हामी चाहिँ अब यहाँ हामीले बुक गरेको हल हो जाने हो, जान लागेको। यहाँ छ फुच्चे, ल हिँड्नु छिटो फुच्चे।
के भयो, डर लाग्यो? उली उली केही नहुन्न, हिँड, समात्दै हिँड न, समात्दै हिँड, समात्दै हिँड। यहीँ हो। ओ हाम्रो रुम है, आजको रुम। यता एउटा ब्लगर छ यता। वा ल यस्तो रहेछ है, कतिवटा 1 2 3 4 5 6 7 8 9वटा बेड रहेछ है। है आज 8 जना छौँ हामी, त्यहाँ ठ्याक्क हामी 8 जना एउटै रुममा हुन्छ है, सबैजना एकै ठाउँमा हुनलाई।
मान्छे रहेछ क्या हो, भैँसी नानी हो, भैँसी हेर्ने मान्छे हो त्यस्तो भाग्ने।
यहाँबाट भ्लग
अघि भैँसीसँग डरेको होइन।
हेलो भन्देऊ न, हेलो भन्देऊ, मम्मीको भ्लगमा हेलो भन्देऊ न। पानी आयो, जाऊ खेल खेल।
हाम्रो सन्तानहरूलाई फोन गरौँ न यो भोलि हेरौँला।
हाम्रो सन्तान रिसाएर लिएर बसिकिन होला, राति भइसक्यो त अनि।
गरिदिन्छु दीक्षालाई। रिसायो अनि।
आउँदिन मनिषा त्यसले।
कता हो? दाइ आएन, पुरा भयो भन्ने सुनेको थिएँ। गाउँले यस्तो मित्र भन्नु न, त्यो हो नि भन्ने लास्टमा।
घरको एउटा डाँडा कुलोको लागि समाजघर मिटिङमा जम्मा भौ है, समाजघर मिटिङमा जम्मा भौ।
गाउँले भन्नु न लास्टमा, हे अलि भएन के त्यो लास्टमा पुग्दै पुगेन कि। गाउँले भन्नुपर्छ नि लास्टमा।
ज्याकेट लाउने कि हो, जाडो भयो।
भनिदिनु न।
हस् ओके।
गाउँमा सुनेको छैन र टिकट चाहियो हाम्रो नि मादल दिए नि हुन्छ के अरे, हामी त हुन्छ
अबि
अघि नै आएको होइन।
होइन, माथिबाट आयो भनेको कि त्यस्तो गरेर कि।
ल खाजा आइगयो त, खाजा।
भुटेको मकै मुरली मकै आयो है।
मुरली मकै आयो, चिया, जाडो जाडोमा
ल
धन्यवाद
चिया, वाउ पपकर्न।
welcome tea and popcorn. ल
धन्यवाद।
ल
मादल हो
मादल गर्ने के मादल बजाउने?
अलि अँध्यारो
मादल बजाउने फेरि यिनी हुन्छ नि त।
भएपछि मान्छेले अनुहार नदेख्दा बजाउनु लाग्यो, फेरि पूजालाई बजाउने जस्तो ट्यालेन्ट त छैन। सबै मै बोलेर भला पुरा गर्ने भए। मलाई चाहिँ मोनिटाइज भएपछि चाहिँ हामीलाई है बोल्ने मान्छे एक, बोल्ने मान्छे दुई,
त्यो भ्लग काम छैन।
त्यो बोलेरै आउने वालामा बोल्ने मान्छेको धेरै भयो नि त त्यहाँ।
फेरि हामीलाई खोज्यो भने तनाव हुन्छ नि त, अनि कहाँबाट लिएर आउनुहुन्छ हामीलाई?
80%। अस्ति हामी त बिहान राति साउस भयो, निद्रा पुगेन, अनि बिहान उठेर भात खाएर त यहाँ पल्छु 17मा कति मिठो भएको कि निन्द्रा लाग्यो, अनि भात मिठो भएको।
मम्मी जाडो हुन्छ भनेर भन्नु थियो, अनि अहिले होइन गर्मी भयो।
ल खाम है, ल बाबु।
गाइस, हामीले चाहिँ चिया खान लागेको है, तातो तातो।
हामीहरू चाहिँ यहाँ नाच्दा नाच्दा यता चोट लागिसकेको छ खुट्टा।
यहाँ मेरो गाइज यता देखाउनु त मलाई अनुहार।
अनुहार
गाइज म नाच्दा नाच्दै जोसमा नाच्दा नाच्दै मेरो यहाँ
जोसमा होस्।
होस होस गुमाएपछि यस्तो भइसकेछ,
नङ उक्किएर अथवा अघि यहाँनिर उक्किएर आलु मम्मी दुख्यो।
ए यस्तो भइसकेछ है। एकछिन नाचेको अब भएर यता हामीहरू चाहिँ यहाँ लुङ्गी लाउन आएको थियौँ। अब हामी लुङ्गी लगाएर रेडी भइसक्यौँ। छ्यामाले पनि लाउनु भयो। यता यहाँ हामी सबजना रेडी भइसक्यौँ।
के रे?
हामीहरू चाहिँ अहिले यहाँ नाचगान गरेर थाकेर यहाँ अब रेस्ट गर्दैछौँ। अब हामी चाहिँ खाना खाने हो, खाना खाने भनिरहेछ। अब यहाँ बाबुले खाना खाइसक्यो। दौरा नाचियो त है।
मजा आयो?
मजा अझै आएको
अझै आएको छैन है, अझै नाच्नै बाँकी छ है
असली मजा अझै बाँकी
मादलमा है।
बरु 9 बजेपछि मादलले नदिए नि फेरि मागिहालौँ।
डान्स हान्न बाँकी छ। अब एकछिनपछि भेट्छु खाना खाएर। हाम्रो यहाँ चाहिँ भात आइन्जेल यहाँ कुराकानी गफ अनि कसरी इन्जोय गर्ने।
हामीले यही हो पोल्ने।
हाम्रो चाहिँ यहाँ खाना खाना आइसकेको छ। अब हामीले यहाँ खाना खान मात्रै बाँकी छ।
मैले लङ्गा
अब हामी खाना सुरु गर्छौँ।
लिएर जाऊँ।
हामी चाहिँ स्टार्ट गरेँ म यहाँ गाइस, हामी चाहिँ स्टार्ट गरेँ।
फाइनली भेट भयो क्या।
हाम्रो यहाँ बार्बिक्यू पनि सुरु भइसकेको छ। यहाँ ससेस, यो चाहिँ चिकन।
एकचोटि नानी धेरै पोलेको डढेको खाएर क्या त नि छेरेर।
मादलले त्यस्तै हो।
अनि घरि नै खाइन त क्यार दिन्छ नि मादल।
यताको चिकन,
खाडो भएको
घरि नै छैन हेर्नु। घरि भए बच्चा त नि।
अब जस्तो जस्तो चम्चा चाहिएन कि हामीले त्यो मादल छ है काना टुङ भनेर।
यताको चिकन, उताको पोर्क। ल ल भयो त नि, ल सुत ल। यता सिङ्गरहरू।
साथी आयो तिम्रो साथी हेर न त।
हाम्रो घरको मादल मजाले बस्छ बोल्छ।
यो स्ट्याप गर्नु पर्यो, म ल्याउनु पर्यो चाबी काट्नु।
पानी हाल न बाबु।
यो उसले हो है, बोसोले
बोसो
बोसोले बोल्छ कि
गर्दा चाहिँ यहाँ आगो बढ्यो।
हाम्रो लुम्बीतिर भेटायो भने के हाल्नु त?
यो स्मोकी बाबु
होइन
यो त हेर्दा त कालो भइसक्यो कि बाहिर, कालो न कालो देखिसक्यो।
यसलाई त यहाँ हाल्छ पानी अलिकति।
ओए खतरा।
सके
नसके बराबर बजार गीत आएन कि मलाई त।
नै गाह्रो
मायालाई
अलिकति यहाँ भिडियो खिच्दै यार,
बल्ल आयो, बल्ल मलाई गीत आयो छोप्न।
यहाँबाट भिडियो खिच्दा।
के भनेको म त ए मात्र भएको कि, तर
हो नि साँच्चै फुल्यो।
यहाँ चाहिँ धुवाले गर्नु गरे हामीहरूलाई चाहिँ धुवा धुवाको अवस्था अहिले यहाँ।
बाबु यहाँ हेर त, धुवा धुवा ए धुवा।
हेर्दाखेरि खतरा छ।
त्यसलाई पनि हाँस्यो।
हेलो दोहोरी खेलौँ न दोहोरी।
नेपाली लोक दोहोरी ठिकै छ अरे।
को र मान्छे?
यस्तो यहाँ त्यो अरू बोल्यो नि
के हो र?
के थाहा छ तिमीलाई?
यो भिडियो काट्छु।
म तपाईलाई रमाइलो समय बिताउन मद्दत गर्न यहाँ छु। के तपाईलाई अरू केही चाहियो?
ए मलाई यहाँ मासु लगभग मासु भ्याइनु लाग्यो, अब मासु चाहियो।
मासु चाहिन्छ भने तपाई कहाँ हुनुहुन्छ? म तपाईलाई नजिकको स्थानहरूबारे जानकारी दिन सक्छु।
जानकारी मात्रै होइन कि यहाँ ल्याइदिनु भयो नि, जानकारी दिएर त के हुन्छ र?
सम्झिनुहुन्छ, म तपाईलाई सुझाव दिन सक्छु, तर म वस्तुहरू ल्याउन सक्दिन। तपाई नजिकैको बजार वा।
ल्याउनु वस्तु पर्दैन, मासु मात्रै हो।
ठिक छ, मलाई थाहा छ तपाईको मन रमाइलो भएको छ।
फेरि त्यो धुवा कति कार है। दायाँ र बायाँलाई लाउरे सलाम दाइ, छ मेरी मायालाई बेलै सरल। बायाँलाई लाउरे सलाम दाइ, छ मेरी मायालाई बेलै सरल।
हाम्रो चाहिँ सबै बार्बिक्यूहरू डान्स सान्स गरेर सक्यो। अहिले चाहिँ 12 बजिसक्यो, 12 बजीसम्म हामी सुतेकै छैन। अब हामी सुत्ने तयारीमा पनि छैनौँ कि अझै यता यहाँ यता रमाइलो गर्ने मादल बजाएर बस्ने के के सुरु गर्दैछन्। यहाँ अझै 1 बजिसक्यो, अझै यहाँ रमाइलो चलिरहेछ। अनि भ्यायो। अनि हामी एकछिन रुममा आएर नि रमाइलो गऱ्यौँ। अहिले चाहिँ 1 बज्न लागेको छ। अहिले चाहिँ यहाँ पानी परेछ कि 1 बजीसम्म सुत्ने छैन, यस्तो पानी परेछ। त्यही हो साथीहरू, आजको भिडियो यति नै थियो। यति बेलसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि आजको भिडियो चाहिँ लामो हुन्छ होला। त्यही हो साथीहरू, आज हामीले चाहिँ आजको दिन चाहिँ यसरी नै रमाइलो गऱ्यौँ। हजुरहरूले यति बेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि don't forget like, share, comment र फेसबुकमा।